नमस्कार सबै भक्तजनलाई, म आज आफ्नो घरबाट जाँदैछु पूजा गर्नुको लागि। हुन त आज चाडबाडको टाइम हो, समय हो यति बेला, लेकिन पहिल्यै आजभन्दा बहुत दिन पहिल्यै, आजभन्दा लगभग 5-6 महिना पहिल्यै बाचा गरेको थियो कि हामी पक्का नवरात्रिको दिन आजकै दिनमा हामी आफ्नो चेलीलाई दियो कलश दिनु आउँछु भनेर। र आज त्यो बाचाको दिन पनि आइपुग्यो र आज आफ्नो जो चाडबाडको उसमा भेगमा आज आफ्नो घरबाट म प्रस्थान गर्दैछु, जहाँ मेरो चेली छ भुटानको बोर्डर अर्थात् भुटानको छेउछाउमै छ र त्यहाँनिर जानेछु दियो कलश दिनुको लागि। र अहिले फर्स्ट स्टार्टिङ म आफ्नो घरबाट निकाल्दैछु, हेर्नुहोस् होला यो भिडियो अन्तिमसम्म। ल अहिले म ठक्कै बालीपाडा स्टेसन आइपुगेको छु है। ठक्कै बालीपाडा स्टेसन यहाँ हो, बालीपाडा स्टेसन आइपुगेको छु अहिले। वहाँबाट ट्रेन आउँछ है, त्यहाँबाट ट्रेन आउँछ। फेरि यस्तो जाने हो अघि टाङ्ला जाने हो है, टाङ्लाबाट फेरि गाडी रिसिभ गर्नु आउँछ मलाई। हेरौँ है, हेर्नुहोस् है, आगे तकको पुरा भिडियो देखाउँछु तपाईँहरूलाई। टक्क ट्रेन आयो, ट्रेनमा अब हिँड्दैछु है। ल ट्रेन है, लोकल ट्रेन हो यो, रङ्गिया तक जान्छ। मुर्कोङसेलेक टु रङ्गिया जान्छ यिनी। अब 3 घन्टाको रास्ता अब टाङ्ला तक। अन्त लोकल ट्रेनमा हिँड्छु, लोकल रेलगाडीमा जानेछु। त जान जानै हाम्रो सानो नानी भेटेँ, टाइम पास गर्ने नानी। के नाम है तुम्हारा? क्या नाम है आपका? हाँ, भट्टाचार्य, अर्णब भट्टाचार्य। अभी कहाँ जाएगा? पानी गाउँ। अरे जाओ सरला। कितना में पढ़ाई करता है? पढ़ाई कितना में कर रहा है? हाँ, कितना में? नर्सरी में पढ़ता है। असम मीडियम, इंग्लिश मीडियम, कौन सा मीडियम में पढ़ता है? असमीज, इंग्लिश? क्या हो गया? बुढ़ा जैसे खुजली कर रहा है, बुढ़ा हो गया खुजली कर रहा है, बुढ़ा हो गया क्या ऐसा खुजली कर रहा है? नहीं है, बुढ़ा हो गया, बुढ़ा हो गया, आप बुढ़ा हो गया? नहीं बुढ़ा हुआ। ल यसरी गरेर टाइम पास गर्दै 3 घन्टा बिताउने हो मैले ट्रेनमा। अहिले एक्लै थिएँ, यहाँ नानी आएछ, टाइम पास गर्नु मजाको है। भर्खर अब म यहाँ पुगेँ, के अरे टाङ्ला स्टेसन पुगेँ। हेरौँ बाहिर बसिरहेको छ ल, भाइहरू लिनुको लागि आएको छ। ल फेरि भाइहरूलाई भेटिहालेँ, भाइ लिनु आएको रहेछ यहाँ, भाइहरू लिनु आएको रहेछ, भाइहरूलाई भेटेँ। यो राखिदिउँ नि पछि भाइ, यो ल पछि राखिदिउँ ल। स्टेसनबाट हिँडेको अब हामी है, स्टेसनबाट हिँडेँ। अहिले अब लगभग 1 घन्टा जस्तो लाग्छ भन्दैछ भाइले, र जाँदैछु अहिले।
यो के अरे यहाँ आन्टीहरूलाई भनिदिनु त, आन्टीहरूलाई भर्खर रेडी हुनु भनिदिनु त फोन गरेर।
1 घन्टा जस्तो हुन्छ, 1 घन्टा जस्तो लाग्छ, 1 घन्टा लाग्छ हामीलाई पुग्नुको लागि त्यहाँनिर, 1 घन्टा लाग्छ है।
म के अरे निस्किरहेको छु, टाइम लाग्छ आधा घन्टा जस्तो लाग्छ, आधा घन्टा लाग्छ। अलिक छिटो निस्किनु भन ल, रेडी भएर बस्नु भन ल।
रेलवे स्टेसनबाट निक्लिसकेँ, अब ती लगभग त्यही भुटानको बोर्डरको छेउछाउमा जानेछु। लाग्छ तपाईँको यहाँबाट टाङ्लाबाट 1 घन्टामा पुग्छौँ हामीहरू। त्यहाँ भाइ लिनु आएको रहेछ, र यहाँ सबै दुर्गा पूजा चलिरहेको छ यहाँनिर। आज नवमीको दिन हो। यस पुरै चल्दैछ है, पुरै पूजा, पुरा पूजा लागेको छ आज पुरा। अब भित्रभित्र घुर्दैछ, अब भित्रभित्र भित्रभित्र नदी पनि आउँछ नि भाइ त्यहाँ, नदी पनि तरेर जाने भित्र। पुरा छैन, घरहरू छैन। हात्ती पनि निक्ल्छ नि।
हात्ती आउँछ नि, अहिले त आउँदैन।
हात्ती आउँछ नि त होइन।
यता।
नदी छ यो, नदी पनि पार भएर जानुपर्छ। पुरा माथि त आउँछ नि नदी, ठुलो हुन्छ नि भयो भने।
हुन्छ।
यहाँ चाहिँ तपाईँको हात्ती भेट्छ। हात्ती बिहान पनि अचानक आयो भने बिहान र बेलुकाको समयमा यहाँ जङ्गलमा हात्ती निक्लिन्छ।
बिहान निक्लिँदैन, राति चाहिँ।
हात्ती निक्ल्ने ठाउँ भित्र छ अझै। अँधेरो छ है यहाँ पुरै जम्मै, घर सर छैन यहाँनिर, केही छैन, पुरा अँधेरो छ। भुटान त्यहाँबाट कति दूर छ?
हाम्रोबाट, हाम्रो घरबाट त धेरै होइन,
हजुर 3-4 किलोमिटर छ भुटान त्यहाँबाट।
3-4 किलोमिटर होला, 4-5 किलोमिटर। भाउजू, फोन पे गरिदिनुहुन्छ? गरिदिनु ल यसमै। हजुर, होइन, 600 रुपियाँ गरिदिनु भाउजू, मैले यत्रो कम गरिदिएको छु, झन् 400 रुपियाँ कम गरिदिनु। अनि त्यो तपाईँले झन् उठाउनु, मैले 1000 रुपियाँ भने तपाईँलाई 1000 रुपियाँ लिएको थिइनँ नि त, अनि मैले 600 नै लिएछु।
ल मन्दिर पनि आयो,
भाउजू पनि बुझ्नै हुन्न, छक्कै पर्छ। त्यो साथीले पनि यहाँ मलाई पनि पैसा दिन भन्छ, उयो आउँछ।
मन्दिर
म उसलाई हिजो मैले गोजीबाट निकालेर उसलाई पनि मैले 500 रुपियाँ दिएँ। अनि अझै फेरि मलाई 200 रुपियाँ दिनुपर्छ नि भन्छ। सुन्नुभयो? खोल्दै भएको चाहिँ
एकदम जङ्गलको बाटो छ है पुरै। किनकि अब हामीहरू लगभग आइसक्यो, अब भुटानको तलतिर आइपुगिसक्यो हामीहरू है, छेउमा बोर्डरको छेउछाउमा आइपुगिसक्यो।
ला।
ल कुन चाहिँले बाख्रालाई मारिदिएछ, बाख्रा
बाख्रा कुकुर हो? बाख्रा नि।
कुन चाहिँले मारिदिएछ।
कान्छा भन त, म यहाँ घरमा घर छेउमा छु, यहाँ के यतापट्टि पुरानो जाँदैछु। गाडी त छैन, बिउ के अरे सोनाम लिएर गयो, विनय गाडी आउँदैछ भर्खर, हङ्सीको गाडी आउँदैछ। अँ ऊ के अरे उहाँ सोनामलाई माया कमाएछ, उहाँ लिएर जान्छ अरे। 7 बजीको टाइमिङ दिएको थियो उसलाई मैले, 6 बजी त टाइमिङ दिएको थियो।
पुरा बिरान जङ्गल छ है गाडी।
अँ अहिले विनय आएपछि त्यो गाडी पर्छ त। मेरो घर त उतै हो, उतै हो गाउँ, पल्लो गाउँ।
ओ अब नदी आयो है।
अहिले हाम्रो टार्निङ दिँदा टार्निङ त्यही घर अलिक दुईवटा घर छोडेर मेरो घर।
हजुर, ओ त्यो नदी तरेर जानुपर्छ है।
हेलो हेलो हेलो, म यहीँ ट्याङ्की बस्ती जाँदैछु। खै मान्छे पुरा दिमागमा।
अरू यो नदी बाहेक अरू कोही विकल्प छैन, दोस्रो जग्गा छैन?
हजुर
यो नदी बाहेक दोस्रो अरू कोही छैन विकल्प कि हामी यो नदी नभइकन पुलबाट छैन?
पुल छ तर यहाँबाट बहुत टाढो छ, यहाँबाट बहुत टाढो जानुपर्छ।
यही छ, बहुत टाढो जानुपर्छ। मतलब भोलि बिहान अगर उहाँ पहाड बढ्यो नदी पनि बढ्छ,
अँ नदीबाट त पार हुन सकिँदैन।
आउनु सक्दैन उतै उतै। ल र यस्तो बहुत पहिल्यै मेरो पनि भएको थियो, गाईघाट, नेपाल गाईघाट जाँदाखेरि यस्तै भएको थियो। र यहाँ भुटानको छेउको हो भने यस्तै रहेछ हेर्नुहोस् है। पुरा गाई साई बाँधेको छैन, यत्तिकै छ है यहाँ पनि। ल एक घन्टा भइसक्यो। ल अन्तिममा आइपुग्यो, बल्ल यहाँ आइपुग्यो। ल ठक्कै ल आइपुग्यो, बल्ल आइपुग्यो हामी है यहाँनिर पूजा घरमा। बल्ल यही घरमा म आज पूजा बस्ने। र काफी देरको बादमा स्टेसनबाट हिँडेको बादमा एक घन्टामा आफ्नो लोकेसनमा आइपुग्यो।